चिसो मौसममा तातो तातो चिकन सुप बनाएर खाने हैन त? थोरै तेल राख्ने, अदुवा लसुनको पेस्ट, तेजपत्ता थोरै चलाइदिने, चिकनलाई राख्ने। चिकन चाहिँ चेस्टको भाग लिनु होला। 4 मिनटको लागि छोपेर राखिदिने। 3-4 मिनटपछि निकाल्ने, पानी राख्ने, मसरुमलाई राख्ने अनि मजाले एकछिन चलाउने। अनि त्यसपछि फेरि 2 गिलास पानी राखिदिने। 5 मिनटको लागि छोपेर राखिदिने। 5 मिनटपछि हेर्नुहुन्छ चिकन मजाले पाकिसकेको छ। यसरी सानो टुक्रा बनाएर राख्ने। अघि राखेको पानीमा हामीले प्याज राख्ने, मसिनो गरी काटिएको गोबी राख्ने, हरियो लसुनको पत्ता राख्ने, स्वाद अनुसार नुन, कालो मरिच। चिकनलाई मसिनो टुक्रा टुक्रा पारेको थिएँ, त्यो चिकनलाई पनि राख्ने। एकछिन मजाले चलाइदिने। चिकन सुपमा अन्डा राख्दा एकदमै राम्रो हुन्छ, त्यसैले मैले एउटा अन्डा फुटाएर मजाले चलाएर अन्डा पनि राखिदिएको छु। राखिसकेपछि एकदम मजाले चलाउने र रातो खुर्सानीको धुलो पनि थोरै राख्ने। मजाले राम्रोसँग यसलाई एकछिन उमाल्ने। हजुरहरू पनि यस्तो चिसो मौसममा यस्तै तातो तातो सुप खान चाहनुहुन्छ भने यो भिडियो हेरेर हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। अन्तिममा हजुरहरूले हरियो धनियाँलाई पनि राख्ने। त्यसपछि हाम्रो मिठो चिकन सुप रेडी हुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।